ल साथीहरू, आज हामी जगदुलको यात्रा। ल भाइहरू, यो भेरी नदीको सिरानमा पुग्ने हाम्रो योजना हो। ल देउरालीमै रक्षा गरे एकदम।
त्यो छिट्याउने त्यो।
यो पनि त होला त अनि। ल ल, हाम्रो यात्रा राम्रो होस्
जय परमेश्वर
है।
भर्र मिचीलाई खुसी राजा एकदम।
खुसीले, एकदम खुसीले आइरहेको छु है। माथि भयो
काट्यौ चल्यो।
होइन।
माने माने।
होइन, यहाँ टाढा गयो कि। ल।
मान्छेले पानी नमानेसम्म हुँदैन।
पानी हाल्छ क्या।
खुसीले आएको मान्नु पर्यो त कसैले।
त्यही त, खुसीले हो नि यो, कसैलाई कर्ता
ए बुर्र गर्छ।
माने माने टाउको धर्ला।
ल।
जय परमेश्वर। खुसी राजीले एकदम भाले हिँड सापट गएर टक्रिरहेको छ नि।
हो। मैले नहालेर होला क्या।
ल अक्षता खामा छुट्याउ ल।
म पर्दैन,
उहाँको होइन।
म भिडियो गरिदिनु मात्रै हो कि यसो।
ल।
हाल्नु भयो जसले चाहे उहिले हाल्नु पऱ्यो क्या।
हो।
ल खुसी राजीले आएको मानिदिनुहोस् है। होस्।
ल गाइज, यो चाहिँ हाम्रो खाना खाने ठाउँ। यो यता यो कागमारा जाने एकदम यो चाहिँ यार्सा खोज्न जाने ठाउँ यही हो। यहाँ पारी चाहिँ गोठ हो, यो सेतो सेतो देखिने।
ल त यहाँ साथी र मेरो एउटा फोटो खिच्नु।
ल यो चाहिँ अब हामी जाने चाहिँ जगदुल यता।
ल अङ्कल,
ल एकदम
तपाईँको मोबाइलबाट एउटा फोटो।
मनोरम दृश्य। ल यहाँ चाहिँ नेपाल आर्मीको तुइजुम पोस्ट भन्ने छ,
यता हेरौँ न साथीहरू।
एकदम राम्रो। ल ओइ ओहो, ल साथीहरू हामी जगदुल जाँदा है, यो तुइजुम पोस्टभन्दा अगाडिको ओह्रालो ए गजब रोमाञ्च। ल है भाइहरू, आहा रामेछापको भाइहरू है, हो एकदम हाम्रो सबैभन्दा हामीलाई सहयोग गर्ने मान्छे। ल आहा च्याट्ट झोला भेरेर ह्यान्डसम मान्छे मेरो मिज्जू। ल है साथीहरू, अब हामी जगदुल तालतिर प्रस्थान। ओहो ल बाटो चाहिँ एकदम राम्रो छ है। यो चाहिँ हामी तुइजुम पोस्टभन्दा अगाडिपट्टि खानासाना खाएर त्यहाँ आर्मी सरहरूले खानासाना खुवाउनु भयो।
गाइडहरू आज चाहिँ म खोइ त खिचेको।
ल गाइज, हामी चाहिँ जगदुलको यहाँको चाहिँ तीर्थस्थल पनि हो। तपाईँहरूलाई चाहिँ
साथी
तीर्थ पनि घुमाउँछु म। यस्तो घना जङ्गलबाट ए ट्रेकिङको लागि गजब छ है। ल वही हाम्रो
कान्छा तिमीलाई कस्तो भइरहेछ?
दुईटा टुरिस्टहरू।
ठिकै छ?
ल है, ओहो यही त हो नि मजा।
भाइ बोक्ने
के भन्यो अरे?
हाम्रो भाइ बोक्ने चाहिँ यिनीहरू हो गाइड भन्नु।
त्यस्तो त नभन हो
ए यहाँ हामी अब यहाँ प्रकाश सर भ्लगर हुनुहुन्छ, त्यो बिचरा दुईटा भरिया भाइ अलि स्याउटे जस्तो छन्।
भाइ। हो
बिचरा बाटो देखाउने भाइ पनि अलि ओइलाएको जस्तो गरेका छन्। यहाँ
ओहो माथिहरू त केटा झर्ना। ओहो
क्यामेराले खिच्नुपर्छ जस्तो।
ल है झर्ना झर्ना। ल ये अब झर्ना देख्ने बित्तिकै मान्छेहरूले यसरी क्यामेरा निकालिहाल्छन्। लिए ल है जगदुल यात्रीहरू, टाङपुछे छेतुङबारा 1 घन्टा अरे। ल 1 घन्टा भन्ने त्यहाँ यस्तो राखेको छ कि नै त्यो त थाहा भएन। ल साथी हो, भेरी नदीको माथिको शिर हो है यो। ओ केटा ल गजब रमाइलो छ है। ओ ल भाइहरूसँगको यात्रा चाहिँ गजब छ। ओहो बतासे डाँडा रहेछ।
तिमी नाच, नाच गीतमा। ल नाच नाच, ल नाच, ल नाच, ल ल नाच क्या साथी, ल नाच न।
राम्रो गीत खोलिदिनु।
होइन यही गीतमा क्या, यो गीतमा नाच्न मिल्छ के? ल साथी अब नाच्न लागेको छैन है। ल साथी नाच न। हो।
ल हजुर पाटन पाटन। औ ल साथीहरू, 4700 माथि उचाइमा रहेको ताल जाँदै गर्दाखेरि समुद्री सतहदेखि 4000को उचाइमा छौँ अहिले हामी। ओ पारी यो पाटनमा भेडा बाख्राहरू चराइराख्नु भएको छ। यो चाहिँ एकदम मनोरम दृश्यको लागि चाहिँ यति भरपुर आनन्द लिन सकिन्छ। यहाँहरू पनि समय मिलाएसम्म आउनु होला। यो बाटोको अवस्था यस्तो छ, खासै त्यस्तो अप्ठ्यारो चाहिँ छैन। म यहाँहरूलाई सबैलाई निम्तो गर्छु, यो तालमा घुम्न आउनु होला। एकदम सुन्दर, शान्त, सफा र भौगोलिक दृष्टिकोणले धार्मिक तथा पर्यटकीय स्थलको हिसाबले एकदम भरिपूर्ण छ। आहा न अलि नजिकबाट। ल गाइज, हामी अब गोठनिर पुग्न लाग्यौँ। बास दिन्छन् कि दिन्नन् आज। ल भेरी नदीको सिरान यसरी बगेको छ, यति सफा छ गङ्गा, गजब गङ्गा, गङ्गाको पानी जस्तो। यहाँ चाहिँ पारी तपाईँहरूले देख्न सक्नुहुन्छ पालै पाल छ। आजको बसाइ हाम्रो यतिसम्म हुँदैछ। ल भेडा। ल साथीहरू, मिनरल वाटर खान्छौँ बाहिरबाट आयातित गरेर। नेपालकै यत्रो यो अग्लो उच्च स्थानबाट आएको पानीलाई प्युरिफाई गर्न पनि पर्दैन, यति सुन्दर पानी बगिरहेछ, कल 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 कल। यो भेरी नदीमा मिसिन्छ यो पानी। तर हामी विडम्बना, हामीले विदेशबाट पानी समेत आयात गरिरहेका छौँ र नेपालमा यति धेरै पानीहरू यत्तिकै खेर गइरहेको छ। यस्तो अग्लो, ल हेर्नुहोस् पाटनबाट आएको पानी, आहा न हेर्दै खाउँ खाउँ जस्तो एकदम चिसो छ यो पानी। ल गाइज, यो गोठ चाहिँ चापी लाएर रहेछ। यहाँ बुढो आमाहरू यहाँ बसिराख्नु भएको छ। हामी चाहिँ यताबाट ए आहा देउराली, हामी यहाँबाट यहाँ पारी जति भए पनि रहेछ गोठ। ओहो हो हो हो, हामी चाहिँ यता पारी बस्ने भन्नुहुन्छ। ओहो ओहो आहा, हेर्नु त गाइज,
कस्तो
आहा। ल गाइज, यस्तो छ पाटन। ल पुल, ल ल हेर्नुहोस् गाइज। ओहो ल, यति हाइटमा यहाँहरूले सम्झिनु भएको थियो यस्तो ठाउँ छ भनेर। गाउँले पुल। हे हे। ल है, जिन्दगीको मजा भन्ने यही हो। ओहो
कस्तो बजेट।
गङ्गा जल। ल गाइज, अब हामी बस्ने ठाउँमा पुग्दैछौँ। ल यस्तो छ, आहा, स्वर्गको ठाउँमा चाहिँ बस्न पाइने भयो। ल माथि त्यस्तो झर्ना छ, यहाँ टक्क बस्ने ठाउँ, आनन्द। ल आजको बसाइ यहीँसम्म मात्रै हाम्रो, तर आउन मात्रै गाह्रो हो, तर आइसकेपछि चाहिँ एकदम राम्रो छ है। तर आउन पनि त्यति साह्रो आउनै नसक्ने चाहिँ होइन, तर समयमै जगदुल्लाबाट हिँड्यो भने चाहिँ एकदम समयमै आइपुगिन्छ। ओहो ल गोबरहरू हेर्नुहोस् त। ल कुन चाहिँ हो? ओहो हाँस पनि लगाएर त यहाँ माथि। ओहो कुखुरा त ठिकै हो कि हाँस पनि। आऊ त यता। ओहो छुर्पीले झानेको रेडबुल।
रेड बुल रातो गोरु।
ल आजको बसाइ।
मिस्टर सेराप
ओहो मिस्टर
तेन्जिन लामाको गाईगोठ, चौरी गोठ, चौरी गोठमा आज यसरी बैङ्कको प्रकाश सर, मेरा भतिजाहरू ल
चौरी गोठमा यसरी स्वागत गर्नुभएको छ है।
खाएको छौँ।
ओहो यो त
अब जे राम्रो मिठो नमिठो अमिठो जे जस्तो भयो भने मिठो मानेर खानु पर्यो,
कहिल्यै नबिर्सिने गुण हो यो त।
यस्तै हो।
हो त यो ठाउँमा।
उनीहरूले त्यो भोटे किताब पढेर सुनाउँथ्यो कि त्यो किताब त्यहाँ कुन ठाउँबाट कहाँ लगिएको, बाटै नहुँदाखेरि अनि त्यहाँबाट सिकाए। जस्तै अहिले त्यो देउराली तिमीहरू पुज्नु भयो नि, मुख्य मुख भने त्यही हो।
हो
जस्तै यो भित्रको रक्षा गर्ने कि रेखचेख गर्ने, राम्रो नराम्रो हेर्ने, त्यहाँ त्यही भएर त्यहाँ राम्रो गरेन भने त्यहाँ सामान्य कारण त्यसरी हुन्छ, मान्छे हराइदिन्छ त्यहाँ बराबर देउता।
यहाँ आउनु सन्जित।
ड्याम्मै ड्याम्मै आएर हाल्ला जस्तो गर्छ त। झर्नै झर्नाको ठाउँ कति हो कति हो झर्ना। ए ल चौरी।
कहाँबाट जम्मा भयो होला यत्रो ढुङ्गा।
त्यो बार त्यति छ्याप्प हुने भने यहाँ कस्तो ठुलो ताल बन्थ्यो होला। साँच्ची नै त्यो बार त्यति मात्रै छ्यास्स हुने भने।
धान र धानहरू रहेछ त सर, जस्तै जस्तै।
यही घाँस ल्याएर धान।
ल गाइज, यहाँ चाहिँ लामा बसेर ध्यान गरेको भन्ने चाहिँ आस्था छ यस्तो चट्टानमा। प्रेमताल पुग्यौँ कि जस्तो लागिरहेछ, तर पनि गइरहेछौँ, हेरौँ। तर हेर्दा चाहिँ सम्भव ठाउँ भन्ने पनि थुप्रै हिँड्नु पर्दो रहेछ। केही नभएको हामी 2 घन्टा हिँड्न लाग्यौँ होला। ल अक्सिजनको मात्रा चाहिँ घट्दै जान्छ यो ठाउँमा, त्यही भएर आरामसँग।
स्वर्गको द्वार खुलेको फाँट।
स्वर्गको द्वार खुलेको फाँट। ल साथीहरू, यो चाहिँ पुरानो नाम चाहिँ राक्षस ताल, अहिले चाहिँ प्रेम सेपमा भए हुनाले यो प्रेम ताल भनेर चिन्ने गरिन्छ। यो चाहिँ एकदम डोजरहरूले माटो फालेको जस्तो एकदम राम्रो छ। निलोको कुरै छोडिदिनुहोस्, यति निलो छ कि यो ताल। ल हेर्नुहोस्, माथिबाट हिउँहरू पग्लेर आएर चट्ट। ल साथीहरू, हामी करिब 2 दिनको यात्रा पश्चात जगदुल तालमा आएका छौँ। यो ताल करिब समुद्र सतहदेखि 4700 मिटरको उचाइमा रहेको छ। ल हेर्नुहोस्, स्वर्गको एउटा टुक्रा। ल हेर्नुहोस्, माथि हिउँबाट बगेको पानी हो यो। आहा, ल यो चाहिँ जगदुल ताल। ल जगदुल्ला ताल हो। ल यहाँहरू जगदुल्ला तालको दर्शन गर्नुहोस्, स्वच्छ मनले आँटेको पुरा हुन्छ। ल यो जगदुल्ला ताल समुद्री सतहदेखि 4700 मिटरको उचाइमा। जगदुल्ला गाउँपालिकाको नाम चाहिँ यसै तालबाट राखिएको। खास यसलाई चाहिँ जगदुल भन्ने गरिन्छ। यहाँका बुढापाकाहरूको भनाइअनुसार जगदुल ताल हो रे यो। यति धार्मिक आस्था बोकेको यस्तो एकदम पवित्र तीर्थस्थल। ल भेरी नदीको एउटा मुहान चाहिँ यो हो, यहाँहरूले देख्न सक्नुहुनेछ।
सानो भेरीको उद्गम स्थल। ल हाम्रो सर चाहिँ हाम्रो सुर्खेत घर भई हाल अहिले डोल्पाको जगदुल्ला तालमा हाम्रो सर चाहिँ नेपाल ब्याङ्क लिमिटेडको एक कर्मचारी, दफादार बुद्धिजीवी, एक हुनहार प्रकाश सर चाहिँ आज यहाँ पूजापाठ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ ल एकदम पूजापाठको लागि अगाडि बढिराख्नु भएको छ। जस ल पूजापाठ गर्दै हुनुहुन्छ तालमा, चिसो छ पानी पनि। ल एकदम पूजापाठमा ध्यान दिनुभएको छ उहाँ। ल हेर्न सक्नुहुन्छ। चिसो छ सर?
खतरा चिसो छ यार,
ल
सिधै हिउँ हो त। अनि
हिउँको पानी हो है यो चाहिँ एकदम। नुहाउँछु भन्दै हुन्थ्यो, नुहाउनु अझ सक्नु हुँदैन यस्तो चिसो पानीमा।
म त सक्दैन। त्यो हिउँबाट हेर त त्यस्तो।
पौडी खेलाउनु साथी।
ल ल
चोप्लेर भयो नि निस्क्यौँ यार होइन, त्यत्रो दुःख गरेर आइसकेपछि चिसो अनि मर्ला है यार यत्तिकै
यत्रो
खतरा छ केटाहरू यार।
मरिन्छ र भनेको। ल ल के गराउनु गर्ने त
म चाहिँ ल यो ल
कहाँ रहेछ खाता बान्ने त्यहाँ होला सर।
म त यहीँ मान्छु म। म त आफ्नो कृतिहरूको लागि बाँधेको होला कि। ल मेरो घर परिवार सबैलाई सुख शान्तिको कामना गर्दै, प्रगतिको कामना गर्दै मैले चाहिँ यहाँ एउटा
ओइ साने, ओइ भिडियो खिचेर
खटक चढाएको छु। आशा छ।
यत्रो टाढो आइसकेपछि
कोठाङ रेर फेरि एकजनाले श्रमदान गर्नुभएको छ।
ल भाइ, ल है, हामी तीर्थबाट फर्किँदै ल हल्का हल्का पानी परेको छ, एकदम रमाइलो भयो।
पुरै पानी परिरहेछ होइन, जाडो उस्तै भएको छ।
ल जगदुलबाट फर्किँदै है हामी।
भोले नमो शिवाय। हेलो सम्पूर्ण नमस्ते नमस्कार। हे ल यो चाहिँ राक्षस ताल हो, हेर्नुहोस् है माथि। ल
खतरा के अरे यो त ब्लक टाइपको नि।
ल साथीहरू, डोल्पाको जगदुल्ला गाउँपालिका अन्तर्गत पर्ने यो ठाउँ यति ठुलो फाँट छ। यो चाहिँ धानचौर भन्ने पुरानो नाम रहेछ यसको। यति ठुलो सम्भावना बोकेको ठाउँ छ यो। ल हेर्नुहोस्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। तल कता हो कता हो, तलको इन्डिङ पोइन्ट मसिनो देखिन्छ। अनि त्यसपछि यहाँबाट स्टार्टिङ भएर यहाँबाट माथि त्यो झर्ना आएको नजिकसम्म फाँट छ। यति ठुलो फाँट छ कि ओहो। डोल्पामा बस्दाखेरि मेरो सबैभन्दा ठुलो अनौठो र गजब गजब रमणीय स्थान चाहिँ मेरो लागि यही रह्यो। एकदम ठुलो छ धानचौर फाँट। पहिला यस स्थानमा एकजना किसानले आएर हेर्दाखेरि चाहिँ यति राम्रो धान फलेको ठाउँहरू चाहिँ देखिएको रहेछ र उसले आफ्नो फ्यामिलीलाई यहाँ लिएर अब बसाल्छु भनेर यहाँ ल्याउँदाखेरि चाहिँ त्यो ठाउँ नै गायब भएको पुरातात्विक पुरानो हिमाली जिल्लाको याक। ल ल ल ल ल दुध खायो, ल ल ल याकले। ऐया मरे ल। सिमसिम पानीमा यसरी दुध खाइरहेछ याकको बच्चाले। हुस्सु लागेर यस्तो छ है, हामी पाटनमा हुस्सु लागेर यस्तो छ। अब हामी फर्किँदै जगदुल्ला तालदेखि अब हामी बस्ने गोठसम्म आइपुग्न लाग्यौँ। आज चाहिँ गजब रमाइलो भयो। ल यस्तो छ, ए चारैतिर हुस्सु लागेर। ल शुभ प्रभात यहाँहरूमा, आज तेस्रो दिन। ल बिहानको समयमा हामी चाहिँ यहाँ चाहिँ एकदम लामाले ध्यान गरेको ठाउँ र पुरानो बस्ती, जुन बस्ती कहाँ गयो भन्ने अहिलेसम्म अत्तो पत्तो छैन।
र त्यहाँको मान्छे कता गयो के गर्यो भन्ने कुरै अन्यलमा छ। त्यस्तो रहस्यमय ठाउँमा जाँदैछौँ हामी। एकदम सत्ययुगमा यहाँ चाहिँ एउटा बस्ती थियो। त्यो बस्ती चाहिँ यता तलतिर जगदुलतिर, जगदुल्ला हुरीकोटतिर यतातिर पनि झरेको पाइँदैन र माथितिर चाहिँ सबै ठुला ठुला हिमालहरू छ। त्यो बस्ती कहाँ गयो भन्ने चाहिँ अहिलेसम्म अन्यलकै विषय छ। यो चाहिँ यो फाँटमा चाहिँ एकदम पुरानो बस्ती बसेको र हालसम्म यो बस्ती कहाँ गयो के गयो भन्ने विषयमै एकदम यो अध्ययनको विषय हो। खोज अनुसन्धानको एकदम प्रमुख स्रोत पनि रहेको छ यो। ल यस्तो बस्ती, तर यो बस्ती कहाँ गयो भन्ने अहिलेसम्म अत्तो पत्तो छैन। ल यति राम्रोसँग घर बनाएर चट्ट बसेर ल हेर्नुहोस् यस्तो छ, एकदम भग्नावशेष अवस्थामा छ। यो बस्ती कहाँ गयो के गर्यो अहिलेसम्म अत्तो पत्तो छैन। यहाँसम्म छ बस्ती। ल यो सबै बस्ती हो, पुरानो बस्ती। खेतहरू एकदम यहाँ यस्तो छ। ल यस्तो भग्नावशेष अवस्था। डोल्पा जिल्लाको जगदुल्ला गाउँपालिका अन्तर्गत जगदुल्ला ताल जाने बाटोमा करिब 4300-400 को उचाइमा यत्रो ठुलो बस्ती बसेको देखिन्छ। तर यहाँ जम्मा जम्मी 19वटा घर छ भन्ने चाहिँ यहाँ गोठालाहरू बस्ने मान्छेहरूले चाहिँ भन्नुहुन्छ। अनि तर यो बस्ती कहाँ गयो अहिलेसम्म एकदम अन्यलको विषय छ। ल साथीहरू, यो गुम्बा चाहिँ यहाँ एकदम यो रहस्यमय रहेछ। ल यत्रो हाइटमा ल यस्तो छ ल यस्तो यस्तो ठाउँ छ। यो चाहिँ गुम्बा, यो ध्यान गरेको जस्तो देखिन्छ यो ठाउँमा। ल चट्ट चिनेर बनाएको छ। ल यहाँहरूलाई मेरो भिडियोको एउटा चाहिँ रहस्यमय ठाउँमा पुगेँ म। यो चाहिँ पुरानो लामाले चाहिँ ध्यान गरेको देखिन्छ यहाँ हैन। यहाँको शक्ति कहाँ गयो भन्ने कुरो अहिलेसम्म खोज अनुसन्धानकै विषय छ। र अहिले चाहिँ यहाँका गोठमा बस्ने मान्छेहरूले चाहिँ यहाँ पूजासुजा गर्नुहुन्छ उहाँहरूले। ल एकदम राम्रो ठाउँ छ। ल चौरीको दुध दुहुन चाहिँ सुरु हुन लाग्यो। ल ए चौरीहरूलाई हेर्नुहोस्, बिहानै बिहान चौरी दुहेर चट्ट छुर्पी बनाउने। ओहो ओहो ओहो, आइगयो। ल नजिकै रहेछ यसको माउ त। यसको माउ यही हो त। दुनु दुनु। बच्चालाई दुध खुवाउने पर्खाइमा चौरीहरू।
भागको दिनचर्यालाई यसरी दुध दुहुने ल, चौरीको दुध। बतासे डाँडामा है, बतासे डाँडामा। ओ ल यो डाँडा चाहिँ यस्तो राम्रो छ। ल ल है साथीहरू, जगदुलबाट फर्किँदै।
जगदुलबाट हामी चाहिँ फर्किँदैछौँ।
तल्लो जगदुलदेखि अगाडि बढिसकेछ टोली। हाम्रो 3 दिनको रमाइलो यात्रा चाहिँ एकदमसँग बितिरहेको छ। ल गाइज, अब यहाँ काठको पुल आउँदैछ, एकदम परम्परागत पुल, यस्तो राम्रो छ कि पुल पुरै छोडिदिनुहोस्। ल यहाँहरूले देख्न सक्नुहुन्छ काठको पुल। ल आहा, ल काठको पुल यस्तो। जय। ल काठको पुल। ओए नहल्लाउन यार, खङ्ग्रै तर्सा यार। हल्लाउनु त हल्ला जस्तै लाग्यो।